मूढम अत्यन्त मूर्ख यो जीव, मनुष्य अत्यन्त मूर्ख हो। जतिसुकै पढे पनि वास्तवमा मनुष्य मूर्खै रहन्छ अरे क्या, मूर्खै रहन्छ। विद्वान भएर पनि मूर्खै रहन्छ, किताबी ज्ञान भएर पनि मूर्खै नै रहन्छ यो मनुष्य। मूढम भन्नुभयो प्रह्लादजीले, भन्नुभयो मूढम, समस्त मनुष्य समुदायलाई भन्नुभएको यो मूढम अत्यन्त मूर्ख। आज हे पारचर, हे पार भनेको प्रकृतिदेखि पारी विचरण गर्नेवाला प्रभु, प्रकृतिदेखि पारी, बिरजादेखि पारी विचरण गर्नेवाला, प्रकृतिमा आए पनि प्रकृतिले कहिले पनि स्पर्श नहुनेवाला हे प्रभु, प्रकृतिको गन्ध नै कहिल्यै छैन हजुरमा, प्रकृतिको दोषले कहिल्यै छुन सक्दैन हजुरमा, हजुरलाई त्यस्तो हजुर पारचर भनेको प्रकृतिदेखि पारी विचरण गर्ने हे प्रभु। हन्त इति, हजुरले हन्त भनिदिनु पर्यो कि हाय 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 भनेर अत्यन्तै करुणा वर्षाउनु पर्यो, हजुरले अनुकम्पा गर्नु पर्यो, करुणा वर्षाउनु पर्यो। हन्त हन्त भन्दै हन्त के भयो दशा भयो नि यस्तो, हाय हाय हे मेरा जीव हो, हे मेरा सन्तान हो भनिदिनु पर्यो। हन्तेति पारचर पिप्रिमूढम मध्य, आजै पार लाउनुहोस्, आजै पार लगाएर पालन गर्नुहोस् हे प्रभु। पिप्रिही, आज नै पार लगाएर के गर्नु, हामीलाई पालन गर्नु आजै भन्नुभयो। यस्तो मूढ जीवलाई भनेर यति दिव्य बोल्नुभयो क्या। अब अर्को श्लोक हेर्नु है। ओम अस्मद्गुरुभ्यो नमः, ओम अस्मत्परम गुरुभ्यो नमः, ओम अस्मत्सर्वगुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्वय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतेश्वर श्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। भगवानका असीम अनुकम्पाले हामी भक्तराज प्रह्लादको स्तुति श्रवण गर्दैछौँ। भगवानलाई गरेको अद्भुत स्तुति, एकदमै विलक्षण स्तोत्र, भगवानको स्वरूप रूप गुण विभूतिलाई पूर्ण रूपले उजागर गर्नुहुँदैछ प्रह्लादजी। भक्ति शरणागति प्रपत्तिको गम्भीर रहस्यलाई बताउनु हुँदैछ यो स्तोत्रद्वारा, यानि यो स्तुतिद्वारा भगवानलाई गरेको एकदमै दिव्य विलक्षण स्तुति। अगाडिको श्लोकलाई हेरौँ। एवं स्वकर्म पतितं भववैतरण्याम् अन्योन्य जन्म मरणासन भीत भीतं पश्यन् जनं स्वपर विग्रह वैरमैत्रं हन्तेति पारचरपि प्रिमूढमध्य, हन्तेति पारचरपि प्रिमूढमध्य। अगाडिका श्लोकहरूमा आफ्नो दशा बताउनुभयो। म अत्यन्तै अधम नीच संसारमा फसेको, इन्द्रियले दुःख दिएको म, इन्द्रियद्वारा दुःख पाइएको म, है, इन्द्रियहरूले अलग अलग इन्द्रियहरूले अलग अलग तानिएको म भनेर यसरी भन्नुभयो, आफ्नो दशा बताउनुभयो।
अब समस्त जनको दशा बताउनुहुन्छ। मेरो मात्रै होइन प्रभु, यस्तो दशा मनुष्य मात्रको सबै प्राणीको छ, यस्तै दशा छ भनेर अब बताउनुहुन्छ। एवं स्वकर्म पतितं भव वैतरण्याम। एवं यस्ता प्रकारले स्वकर्म पतितम आफ्नो कर्मद्वारा खसेको, झरेको, पतन भएको, कहाँ? भव वैतरण्याम। भव भनेको संसार, वैतरण्याम भनेको वैतरणी नदीमा, संसार रूपी वैतरणी नदीमा खसेको, यस्ता प्रकारले खसेको, म जस्तै यस्तै प्रकारले खसेको यो मनुष्य समुदाय, यो मनुष्य जाति सबै। एवं स्वकर्म पतितम, स्वकर्मभिः पतितम, स्वकर्म पतितम, आफ्नो कर्मले, आफूले गरेको कर्मले खसेको झरेको, भवैतरण्याम संसाररूपी वैतरणीमा। वैतरणी भनेको नरकको नदी हो। नरकको नदी, नरकको बाटोमा एउटा ठुलो नदी हुन्छ अरे वैतरणी जसको नाम हो। अत्यन्तै उग्र हुन्छ त्यो, भयावह हुन्छ, अत्यन्तै दुःखदायक हुन्छ त्यो नदी, वैतरणी नदी। यो संसार नै के भन्नुहुन्छ? यो संसार नै वैतरणी नदी हो भनेर भन्नुहुन्छ। संसार नै के हो? वैतरणी नदी हो। बगिरहेको छ, बगिरहेको छ, अत्यन्त दुःखदायी छ, पीडादायी छ यो संसार रूपी वैतरणी हो। त्यस्तो संसार रूपी वैतरणी नदीमा खसेको छ यो मनुष्य समुदाय, यो प्राणी समुदाय। भव वैतरण्याम अनि अन्योन्य जन्म मरणासन भीत भीतम। अनि कस्तो छ भन्दा अन्योन्य जन्म मरण, एक पछाडि अर्को गर्दै जन्म अनि मृत्यु, जन्म अनि मृत्यु, जन्म अनि मृत्यु, एक पछाडि अर्को, कहिल्यै नटुकिने, कहिल्यै के अरे नसकिने यो चैन, कहिल्यै नसकिने त्यो श्रृङ्खला यात्रा, कहिल्यै नसकिने यात्रा, जन्मिँदै मर्दै, जन्मिँदै मर्दै, एक पछाडि अर्को अन्योन्य जन्म मरण, अनि जन्मिँदै मर्दै, अनि के गर्दै? आसन भनेको खानु, खाँदै, के खाँदै? कर्मको फल खाँदै, कर्मको फल भोग्दै, हैन? कर्मको फल भोग्दै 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 भीत भीतम अत्यन्तै डराएको, भीत भीतम भनेको अतिभीतम, अतिभीतम धेरै डराएको यो प्राणी, यो जीव, होइन? पाइला पाइलामा डर छ कि छैन? सोच्ने हो भने पाइला पाइलामा डर छ, के हुने हो, के हुने हो। राम्रो गहिरेर सोच्ने हो भने एक मिनट अगाडि अब के हुन्छ, के हुन्छ, के हुन्छ, शरीर रहन्छ रहँदैन, अङ्गभङ्ग हुने हो कि के हुने हो कि, यो बाहिर निस्केको सास बाहिरै बाहिरै हुने हो कि भित्र नआउने हो कि होइन, आफ्नोमा आफन्त परिवारमा के हुने हो, सम्पत्तिको के हुने हो, कुनै टुङ्गो छ छैन नि। डरै डर, डरै डर, डर माथि डर, अति डर, भीत भीतम अति डर। त्यस्तो छ यो मनुष्य समुदाय, त्यस्तो छ यो जीव। हे प्रभु। अनि पश्यन् जनम स्वपर विग्रह वैरमैत्रम। पश्यन् जनम हेर्छ अरे, माने सोध्छ, यो मनुष्यले सोध्छ, के सोध्छ? यो मेरो हो, यो पराई हो अरे, त्यस्तो देख्छ अरे क्या, देख्छ। पश्यन् भनेको देखिरहन्छ त्यस्तो, यो मेरो हो, यो अर्कै हो, यो आफ्नो हो, यो पराया हो। स्वपर, स्वपर विग्रह, आफ्नो र पराईको विग्रहले, भेदले गर्दा के देख्छ? कसैलाई मित्र ठान्छ, कसैलाई बैरी ठान्छ। वैर मैत्रम होइन, कसैलाई मित्र ठान्छ, कसैलाई बैरी ठान्छ, दुश्मन ठान्छ। त्यो भेद बुद्धि आफ्नो र परायको भावले। हन्तेति पारचर पिप्री मूढम मध्य, मूढम अत्यन्त मूर्ख यो जीव, मनुष्य अत्यन्त मूर्ख हो। जतिसुकै पढे पनि वास्तवमा मनुष्य मूर्खै रहन्छ अरे क्या, मूर्खै रहन्छ। विद्वान भएर पनि मूर्खै रहन्छ, किताबी ज्ञान भएर पनि मूर्खै नै रहन्छ यो मनुष्य। मूढम भन्नुभयो प्रह्लादजीले, भन्नुभयो मूढम, समस्त मनुष्य समुदायलाई भन्नुभएको यो मूढम अत्यन्त मूर्ख। आज हे पारचर, हे पार भनेको प्रकृतिदेखि पारी विचरण गर्नेवाला प्रभु, प्रकृतिदेखि पारी, बिरजादेखि पारी विचरण गर्नेवाला, प्रकृतिमा आए पनि प्रकृतिले कहिले पनि स्पर्श नहुनेवाला हे प्रभु, प्रकृतिको गन्ध नै कहिल्यै छैन हजुरमा, प्रकृतिको दोषले कहिल्यै छुन सक्दैन हजुरमा, हजुरलाई। त्यस्तो हजुर पार चर भनेको प्रकृतिदेखि पारी विचरण गर्ने हे प्रभु। हन्त इति, हजुरले हन्त भनिदिनु पर्यो कि हाय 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 भनेर अत्यन्तै करुणा वर्षाउनु पर्यो, हजुरले अनुकम्पा गर्नु पर्यो, करुणा वर्षाउनु पर्यो। हन्त हन्त भन्दै हन्त के दशा भयो नि यस्तो, हाय हाय हे मेरा जीव हो, हे मेरा सन्तान हो भनिदिनु पर्यो। हन्तेति पारचर पिप्री मूढ मध्य, आजै पार लाउनुहोस्, आजै पार लगाएर पालन गर्नुहोस् हे प्रभु। पिप्रिही, आज नै पार लगाएर के गर्नु, हामीलाई पालन गर्नु आजै भन्नुभयो। यस्तो मूढ जीवलाई भनेर यति दिव्य बोल्नुभयो क्या। अब अर्को श्लोक हेर्नु है। कोन्वत्र ते खिल गुरो भगवन् प्रयास उत्तारणेस्य भव सम्भव लोपहेतोः मूढेषु वै महदनुग्रह आर्तबन्धो किं तेन ते प्रियजनाननुसेवतां न, किं तेन ते प्रियजनाननुसेवतां न। हे अखिल जगद्गुरु माने हे अखिल गुरु, हे आर्तबन्धो, यसरी भन्नुहुन्छ। आर्तबन्धो भनेको अत्यन्त माने आरतीहरूको हजुर बन्धु हुनुहुन्छ, अत्यन्त आरती, अत्यन्त पीडित, अत्यन्त दुखी, यस्ता दुखीहरूको हजुर बन्धु हुनुहुन्छ। हे दीनबन्धु भनेको, हे दीनबन्धु, हे आर्तबन्धु, है दुखीहरूका बन्धु। यसरी संसारमा यो वैतरणीमा खसेका, यस्तो दुःख पाएका यी मनुष्यहरूलाई तार्नको लागि हजुरलाई कुन चाहिँ प्रयास गर्नुपर्छ र? प्रयासै गर्नु पर्दैन नि। कोन्वत्र ते खिल खेल गुरु, अखिल गुरु, हे अखिल गुरु, को भगवान अत्र को क भगवान प्रयास, आज यहाँ हजुरलाई तार्नको लागि कुन चाहिँ प्रयास गर्नुपर्छ? भगवत प्रयास, हजुरको कुन चाहिँ प्रयास हुन्छ र प्रयत्न कुन चाहिँ प्रयत्न गर्नुपर्छ र कस्तो प्रयत्न गर्नुपर्छ र हजुरले? आहा, हजुर कस्तो हुनुहुन्छ भन्दा उत्तारण भव सम्भव लोप हेतो। भव भनेको संसारको, सम्भव भनेको सृष्टि, लोप भनेको प्रलय। यस्ता अनेक अनेक ब्रह्माण्ड, अखिल ब्रह्माण्डको उत्पत्ति, पालन र प्रलय गर्न सक्ने हजुर, त्यस्तो सामर्थ्यवान हजुरलाई यी जाबो जीवहरूलाई तार्न कुन चाहिँ प्रयास गर्नुपर्छ र? प्रयासै गर्नु पर्दैन नि। भगवान प्रयास कि के गर्नमा? उत्तारणे, उत्तार माने तार्नमा, उत्तारण गर्नमा, तार्नमा, अस्य भव सम्भव लोप हेतु हो हैन। त्यस्तो प्रभु, त्यस्तो प्रभुलाई, त्यस्तो प्रभुको लागि के प्रयास गर्नुपर्छ र? पर्दैन। मूढेषु वै महदनुग्रह आर्तबन्धो किं तेन ते प्रियजनाननुसेवतां न। प्रभु, महापुरुषहरूको अनुग्रह मूर्खहरूमै हुन्छ। हामी सबै मूर्ख छौँ, त्यसैले महापुरुषको अनुग्रह कहाँ हुन्छ? मूर्खमै हुन्छ। ज्ञानी विद्वानलाई के को अनुग्रह चाहियो र? चाहिएन नि। आफै माने ऊ सर्वज्ञ छ, आफै माने ऊ के अरे सर्वशक्तिमान छ भने उसलाई के को अनुग्रह? अनुग्रह भनेको त मूर्खहरूलाई, अल्पज्ञहरूलाई, हैन, शक्तिहीनहरूलाई चाहिने हो नि त अनुग्रह। हजुरको अनुग्रह अथवा महापुरुषहरूको अनुग्रह भनेको आचार्यहरूको, महापुरुषहरूको, ज्ञानी आचार्यहरूको अनुग्रह मूर्खहरूमै लागु हुन्छ, प्रकाशित हुन्छ। हे प्रभु, हजुरको त्यो गुण वैकुण्ठमा प्रकाशित हुँदैन, नित्य मुक्तहरूमा पनि प्रकाशित हुँदैन, वैकुण्ठवासीमा पनि प्रकाशित हुँदैन। कहाँ प्रकाशित हुन्छ हजुरका गुणहरू? यही संसारमा प्रकाशित हुन्छ जहाँ मूर्खहरू बसेका छन्, हैन। बत्तीको प्रकाश कहाँ प्रकाशित हुन्छ? अँध्यारोमा। उज्यालोमा बत्तीको प्रकाश प्रकाशित हुँदैन। सूर्य उदयको बेला बल्ब बाल्यो भने त्यो बल्बको कुनै अर्थै हुँदैन। रात्रि नै त्यसले के गर्छ? रात्रि नै त्यसको अर्थ हुन्छ। रात्रि नै अँध्यारोमै त्यसले प्रकाश दिन्छ, अँध्यारोमा प्रकाशित हुन्छ त्यो बल्ब हो। त्यस्तै हजुर यो संसार अँध्यारो संसारमा आउनुहुन्छ अनि प्रकाशित हुनुहुन्छ। वैकुण्ठमा प्रकाशित हुनुहुँदैन। वैकुण्ठ भनेको उज्यालो हो, संसार भनेको अँध्यारो हो। त्यसैले यहाँ आएर हजुर प्रकाशित हुनुहुन्छ। यानि मूर्खजनहरूमा नै महापुरुषहरूको हजुरको अनुग्रह सिद्ध हुन्छ, अनुग्रह लागू हुन्छ। मूढेषु वै महदनुग्रह आर्तबन्धो, हे आर्तबन्धो, किम तेन ते किम तेन, त्यो पनि हामीलाई चाहिएन नि, त्यो पनि मलाई त त्यो पनि चाहिएन, मलाई के को आवश्यकता थियो? किनभने म त नित्य निरन्तर हजुरका प्रियजनहरूको सेवा गरिरहन्छु नि। ते प्रियजनान् अनुसेवताम न, म जस्ता हजुरका प्रियजनहरूको सेवा गर्नेहरूको लागि मलाई चाहिएन। संसारलाई गर्नु भन्नुहुन्छ यहाँ। यसको अर्थ, यसको भाव के हो भने त मलाई पनि त्यो अनुग्रह मलाई पनि चाहिएन प्रभु, मलाई चाहिएन, किनभने म त हजुरका प्रियजनहरूको, हजुरका भक्तहरूको सेवा गरिरहेको छु। मेरा आचार्य नारद हुनुहुन्छ, हजुरका प्रिय, अत्यन्तै प्रिय नारदजी मेरा आचार्य हुनुहुन्छ। उहाँले मलाई कृपा गरिहाल्नुहुन्छ नि, मलाई उहाँले कृपा गरिसक्नु भएको छ, पर्याप्त रूपमा म अनुगृहित छु मेरा आचार्यद्वारा। हजुरले चाहिँ के गरिबक्सोस्? हजुरले चाहिँ यी संसारीहरूलाई कृपा गरिबक्सोस्। अरे वाह वाह वाह, है, मेरो लागि मलाई कृपा गर्ने मेरा आचार्य हुँदै हुनुहुन्छ। हजुरको कार्य चाहिँ के हो भने अरूलाई कृपा गर्नुहोस् है, जो हजुरलाई जान्दैनन्, जो अत्यन्तै मूर्ख छन्, त्यस्ता मूर्खहरूलाई नै हजुरको कृपाको आवश्यकता हुन्छ, कृपा चाहिएको छ भनेर यस्तो दिव्य रहस्य बताउनुहुन्छ प्रह्लादजी। यही हो शरणागतिको रहस्य, एकदम निखारिएको रहस्य क्या, निखारिएको गम्भीर रहस्य शरणागतिको प्रपत्तिको बताउनुहुन्छ, बताउँदै जानुहुन्छ। हामी श्रवण गर्दै जानेछौँ। हवस् त, जय श्रीमन्नारायण।